हजुरहरूलाई सिबिएन नेपालीमा स्वागत छ। हजुरहरूलाई के लाग्छ, ठुलो प्राप्ति पाउनका निम्ति प्रक्रियाद्वारा भएर जानुपर्छ त? आउनुहोस्, यस विषयमा हामी बाइबलबाट एउटा बुँदा हेर्नेछौँ। मर्कुस 8:22-26 सम्म। त्यसपछि उहाँ बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोडिदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एकटक ल्याएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनुभयो। कतिपल्ट हामी ठुलो प्राप्तिको लागि हामी एक क्षणमै होस् जस्तो लाग्छ, तर हामीले यो सिक्नुपर्छ कि प्रक्रियाद्वारा नै ठुलो प्राप्ति पाइँदो रहेछ। किनभने प्रार्थना निरन्तरता त्यहाँ गरिएको छ। येशू ख्रीष्ट धरीले पनि दुईचोटि जस्तो प्रार्थना गर्नुभएको छ। भन्नुको मतलब प्रार्थनामा निरन्तरताले ठुलो प्राप्तिलाई ल्याउँदो रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसरी नै हामी हेर्छौँ भने बाइबलमा नै हामी पाउँछौँ उत्पत्ति 12तिर कि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तँलाई म ठुलो जातिको पिता बनाउँछु भनेर भन्नुहुन्छ। तर त्यो हुन आउँदा धेरै प्रक्रियाद्वारा अब्राहम जानु परेको छ। उसले पहिलो पुत्र, आफ्नो पुत्र सारासँग जन्माउनुको लागि धेरै वर्ष पर्खिनु परेको छ। पर्खिनु मात्र होइन, तर त्यो समयहरूमा कति दुःख, कष्ट, शङ्का, यी सबै कुरोहरूबाट भएर जानु परेको छ। तर पछि गएर अन्तमा परमेश्वरले यो हुन ल्याउनुहुन्छ। त्यो प्रक्रिया हुँदै गर्दाखेरि अब्राहमले कतिपल्ट त आशा पनि छोडेको कुराहरू हामी देख्छौँ। तर परमेश्वरले जब भन्नुहुन्छ त्यो पुरा गर्ने हुन्छ। अनि अब्राहमको जीवनमा ठुलो प्राप्ति पाउनको लागि उनले धेरै धैर्य गरेको थियो। उसले परमेश्वरलाई विश्वास गरे बमोजिम धैर्य पनि लामो समयसम्म गरेको कारणले गर्दामा पछि गएर इसहाक जन्मन पुग्यो र साँच्चै नै परमेश्वरले गर्नुभएको प्रतिज्ञा इसहाकद्वारा नै पुरा भएको हामी त्यहाँ देख्दछौँ। यो एउटा ठुलो प्राप्ति अब्राहमको लागि थियो। यो प्रक्रियाले विशेष गरी हामीलाई आत्मनिर्भर हुनुदेखि बचाउँछ, हामीलाई घमण्डी हुनुदेखि बचाउँछ र हामीलाई सम्पूर्ण रीतिले परमेश्वरमा निर्भर हुन सिकाउँछ। हवस् त, तपाईँहरू सायद यस सन्देशबाट पनि फेरि आशिषित हुनुभएको छ।